शान्ति। सधैँ जस्तै गरेर आज पनि हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। एकजना रोहित नाम गरेको व्यक्ति निराश र हताश भएर अशान्त भएर भगवानसँग प्रार्थना गरिरहेका थिए कि हे भगवान, मलाई एउटा बाटो देखाउनुहोस् भनेर ऊ शान्त भएर एकान्तमा एकचित्त भएर बसे। मलाई मार्ग बताउनुहोस्, यो दुःख र अशान्तिबाट छुट्नेको तरिका बताउनुहोस्। उनी शान्त भएर बसिरहेका थिए। एकदम त्यही बेलामा आवाज आउँछ कि बच्चे, शान्ति तिम्रो गलाको हार हो। शान्ति खोज्नको लागि कहीँ बाहिर जानु पर्दैन। सुख, शान्ति, पवित्रता तिमी आत्माको स्वधर्म हो। बस आफ्नो मनलाई शुद्ध राख र एक सच्चाइका साथ उस ईश्वरप्रति सर्वसम्बन्ध जोड। त्यसैबाट नै तिम्रो जीवन राम्रो बन्दै जान्छ, तिम्रो जीवन श्रेष्ठ बन्दै जान्छ, मन शान्त र शीतल हुँदै जान्छ। त्यसै गरेर उसले पनि परमात्माको डाइरेक्सन अनुसार आफूलाई शान्त र शीतल राखेर उसको आज्ञा अनुसार चल्दा ऊ एउटा राम्रो पद र पोजिसनलाई प्राप्त गर्न सफल भए भनिएको छ। आखिर उही पिता परमात्माले हामीलाई डाइरेक्सन दिइरहनु भएको छ कि आजको बाढीमा मेरा प्यारा बच्चाहरू एक बाबाको डाइरेक्सनमा चलिरह्यौ भने बाबा तिम्रो जिम्मेवार हुनुहुन्छ। हामी बाबाको आज्ञामा चलौँ र बाबाले हाम्रो जीवन रूपी नैयालाई कस्तो बनाउने बाबा जिम्मेवार हुनुहुन्छ। बस हामी सच्चाइको राहमा चलौँ। र बाबाले भन्नुभयो, बस हिँड्दा डुल्दा चल्दा फिर्दा हर धन्दा गर्दा हामी उस पिता परमात्मालाई याद गरौँ। मनले हातले काम गर्दैछौँ, दिल उस ईश्वर परमात्मामा लगाउँदै जान्छौँ भने हाम्रो सम्पूर्ण इच्छालाई उस परमात्माले पूर्ण गर्नुहुन्छ। अब हामी के गर्यौँ त भन्दा हामी चल्न पनि चाहन्नौँ अरू सब चिज मिलोस् भन्न पनि चाहिरहेका छौँ। त्यसरी त दुवै हातमा लड्डु खोजेर त पाइएन, अनि एउटा न एउटा चिजको त्याग त जरुर हुनुपर्दछ। र प्रश्न बाबाले आज हामी बच्चासँग चिटच्याट गर्नुभयो, राम्रो गुणवान बच्चाहरू र उसको मुख्य निशानी भनेको उनीहरूलाई काँडालाई फुल बनाउने राम्रो सेवा गर्छन्। जो गुणवान बच्चा छन् ती बच्चामा यो लक्षण देखिन्छ, जो काँडा जस्तो मनुष्य आत्मालाई फुल बनाउने सेवा गर्छन्, कसैलाई पनि काँडा लगाउँदैनन् र आपसमा कसैसँग पनि लडाइँ आदि पनि गर्दैनन् र कसैलाई दुःख पनि दिन्नन्। दुःख दिनु पनि काँडा लगाउनु हो भन्नुभयो। कसैलाई चाहे मनले होस्, वचनले होस्, कर्मले होस्, कुनै पनि तरिकाले होस्, दुःख दिनु पनि यो काँडा लगाए बराबर हो। गीतमा भन्नुभयो, ये वक्त जा रहा है वो वक्त आ रहा है। जुन यो दुःखको समय अब जाँदैछ र हाम्रो लागि अब सुखको समय आइरहेको छ। र एक बाबाको यादद्वारा नै हामी अति प्रिय बन्नु छ। हिँड्दा डुल्दा कर्म गर्दा यादमा रहने अभ्यास गर्नु छ। बाबाको याद र खुसीमा प्रफुल्लित हुनु छ भन्नुभयो। र आज बाबाले भनिरहनुभएको छ, कदम कदममा ईश्वरीय डाइरेक्सनमा चलेर हर कार्य गर्नु छ। पाइला पाइलामा परमात्माको डाइरेक्सनमा चल्नु छ र आफ्नो देह अभिमानको नशा देखाउनु छैन, कुनै उल्टो काम गर्नु पनि छैन, अल्मलिनु पनि छैन भन्नुभयो। र वरदान आशीर्वाद दिनुहुन्छ, साधारण कर्म गर्दा गर्दै पनि उच्च स्थितिमा स्थित रहने सदा डबल लाइट बन। ब्रह्मा बाबा डबल लाइट स्वरूपमा रहनुहुन्थ्यो। त्यही अभ्यास बच्चाहरूलाई पनि आशीर्वाद दिनुभयो। साधारण कर्म गर्दा गर्दै पनि आफ्नो उच्च स्थितिमा रहन्छौ भने डबल लाइट स्थिति बन्नेछ भन्नुभयो। र आजको सुवाक्यमा भन्नुभयो, आत्मिक दृष्टि वृद्धिको अभ्यास गर्नेहरूले नै पवित्रतालाई सहजै धारण गर्न सक्छ।
आत्मिक दृष्टिवृत्तिको अभ्यास गर्नेहरू नै पवित्रतालाई धारण गर्न सक्छन् भन्नुभयो। यसरी बाबाको मधुर महावाक्य हामीले सुन्यौँ। हस्, ओम शान्ति।